नमस्कार, इन्भेस्टमेन्ट टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, यति बेला इन्भेस्टमेन्ट टकमा स्टक ब्रोकर एसोसिएसन अफ नेपालका उपाध्यक्ष नितेश कुमार अग्रवाल हुनुहुन्छ। आज हामी खास गरी देशको पछिल्लो राजनीतिक गतिविधिका कारण बन्द भएको शेयर बजार र यो खुलेपछि अब कता जाला भन्ने विषयहरूमा केन्द्रित रहनेछौँ। देशले 10-10 वर्ष 20 वर्षमा देख्ने राजनीतिक परिवर्तनका कारण देशको शेयर बजार धेरै अगाडि जान नसकेको आकलनहरू, अड्कलबाजीहरू हुने गर्छ। त्यस्तो स्थितिमा अब यो जेनजी आन्दोलन र आन्दोलनको प्रभावका कारण बनेको अन्तरिम सरकार, त्यस पछाडि हुने चुनावका कारण देशको शेयर बजार कस्तो होला त? यति बेला हामीले बजारमा दुई खाले लगानीकर्ताहरू देखिरहेका छौँ। एक खाले बजार बन्द गर्नुपर्छ, घट्छ भन्ने डरले बसिरहेका छन् भने अर्को खाले चाहिँ बजार खोल्नु दिनुपर्छ, खोल्नुपर्छ भन्ने खालको मत देख्न सकिन्छ। यस्तो अवस्थामा देशको शेयर बजार कता अगाडि बढ्ला, यो सहित अन्य विषयहरूमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते निकेशजी, धन्यवाद बोलाइदिनु भएको छ। धेरै धेरै आरामै हजुर।
आराम हुनुहुन्छ? अलिकति त मैले सुरुमा पनि भने होइन, यति बेला जेनजी आन्दोलनका कारण देशको सत्ता परिवर्तन भएको छ, राजनीतिक अस्थिरता हामीले देख्न फेरि सुरु गरेका छौँ, अन्तरिम सरकार बनेको छ, चुनाव घोषणा भइसकेको छ। यति बेला शेयर बजार चाहिँ 2 हप्तादेखि बन्द छ। असोजको 2 गतेदेखि खुल्ने भने पनि हामी बन्दको स्थितिमा छौँ। अब चाहिँ यो शेयर बजार खुलेपछि ठ्याक्क तपाईँले स्टक ब्रोकर एसोसिएसनका तर्फबाट अनि लामो अनुभव, जसरी ब्रोकरको अनुभव छ, बजार कता जाने सम्भावना देख्नु भएको छ?
सर्वप्रथम त जुन हामीले अब अहिले बजार बन्द गरियो अहिलेको विषम परिस्थितिमा, त्यसले गर्दा एउटा कुलिङ अफ पिरियड त पाएको छ लगानीकर्ताहरूले। त्यो कुलिङ अफ पिरियडबाट नै धेरै कुरो चाहिँ नि अहिले अलिकति नर्मलाइज हुँदै गएको छ। सो सम्भवतः बजार खोलिसकेपछि जुन लेभलको प्यानिक गत सातासम्म एक्सपेक्ट गरिएको थियो त्यो लेभलको प्यानिक नहोला।
ओके,
किन भन्दाखेरि आजको दिनमा हाम्रो नयाँ प्रधानमन्त्रीज्यू पनि नियुक्ति भइसक्नु भएको छ, मन्त्री परिषद पनि बिस्तारै विस्तार हुँदैछ। सो त्यो हुँदाखेरि सम्भवतः त्यत्रो ठुलो प्यानिक नहोला। तर डेफिनेटली अहिले हाम्रो लिस्टेड कम्पनीजहरू, सर्टेन लिस्टेड कम्पनीजहरूमा पनि अलिकति यो आन्दोलनको प्रभाव आर्थिक रूपमा देखिन्छ।
आक्रमण भएको
सो त्यो हुँदाखेरि बजारमा अलिकति प्यानिक होला, तर एक्सपेक्टेसन चाहिँ बजार अल्टिमेटली ठिकै हुनुपर्ने जस्तो लाग्छ। र विगतको पनि अनुभव हेर्नुहुन्छ भने जस्तो कि भूकम्प आउँदाखेरि, भूकम्प पछिको बजार, कोभिड पछिको बजार, त्यो जम्मै कुरो हेर्दाखेरि चाहिँ हाम्रो बजार चाहिँ एकदम रेजिलिएन्ट भएको देख्छु। सो यस्तो परिस्थितिमा पनि होपफुली विगत जस्तै बजार अगाडि आगामी दिनमा पनि राम्रै होला कि
भनेको बढ्ला, फेरि कीर्तिमानी कायम गर्ला भन्ने अपेक्षा, त्यो सम्भावना छ।
हुन सक्ला। किन भन्दाखेरि एउटा ठुलो पोलिटिकल चेन्ज आएको छ र शेयर बजार भन्ने भविष्यको आशमा चल्ने हो। सो भविष्य यदि सबैले सुनौलो देखेका छन् भने त शेयर बजार पनि जान सक्छ माथि।
अर्थतन्त्रको ऐनाका रूपमा पनि लिइन्छ।
हो
जस्तो यो 2 हप्ता जुन हिसाबमा बजार बन्द भयो नि होइन, यसले चाहिँ बजारलाई अत्यासबाट, घट्नबाट अनि त्रासको स्थितिबाट जोगायो भन्दा मिल्यो होइन।
हो,
अब भनेपछि बजार खुल्ने बित्तिकै 1-2 दिनमा बढ्न सुरु नगरे पनि लङ टर्ममा चाहिँ बढ्ने सम्भावना कस्तो भने विगतको तपाईँले भने जस्तो भूकम्पपछि 1800को परिसूचकमा बिन्दुमा पुगेको थियो होइन, कोभिड पछाडि हामी फेरि 3200सम्म पुग्यौँ। अब फेरि त्यस्तै गरी त्यो अघिल्लो दुईवटा पनि कीर्तिमानी तोडिन सक्ने कि भन्ने खालको बजारमा आकलन पनि देखिन्छ। ठ्याक्कै यसलाई चाहिँ कस्तो कीर्तिमानै कायम होला कि बजार अलिकति माथि जाला कि के होला?
त्यो अब अहिलेको परिस्थितिमा एकदम स्योरली भन्न सक्ने चाहिँ अवस्था छैन। किन भन्दाखेरि अहिले पनि हामी ट्रान्जिसन फेजमा छौँ र आगामी दिनमा हाम्रो सरकारबाट र अर्थ मन्त्रालयबाट कस्तो नीति लिन्छ त्यसमा धेरै कुरो डिपेन्ड गर्छ। तर त्यो भन्दै गर्दाखेरि एउटा बेस चाहिँ बनेको छ। हेर्नुहोस्, आर्थिक सूचाङ्कहरू हाम्रो बेटर हुँदै गएको छ। रेमिटेन्सकै अहिले राष्ट्र ब्याङ्कले निकालेको रिपोर्टमा रेमिटेन्स इन्फ्लो धेरै राम्रो छ। सो यो सबै हेर्दाखेरि चाहिँ नि यदि अलिकति पोलिसी लेभलमा पनि अझ is out हुँदै गयो, लिबरल पोलिसिसहरू आउँदै गयो र मार्केटमा पनि अलिकति कन्फिडेन्स बिल्डअप हुँदै गयो भने त डेफिनेटली पुरानो कृतिमानहरूले पनि तोडेर मार्केट माथि जान चाहिँ सक्छ।
तोड्न सक्ने सम्भावना रहन्छ। ओके, जस्तो बजारमा यति बेला हेर्ने हो भने सबै सूचकहरू सकारात्मक देखिन्छ होइन। राष्ट्रिय तथ्याङ्क कार्यालयले गत आर्थिक वर्षमा 4.61% आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको थियो, त्यो चाहिँ यो वर्ष बढ्न सक्ने सम्भावना पनि रहन्छ। तपाईँले भने जस्तै रेमिट्यान्सको फ्लो, त्यस पछाडि डलरको सञ्चितहरू होइन, अनि आयात निर्यातमा पनि बढ्दो देखिन्छ त्यो गतिविधि। यस्तो स्थितिमा चाहिँ विगतका केही वर्षहरूमा केही सङ्कटहरूमा लगानीकर्ता रोइ कराई गरेर हिँड्नु परेको उदाहरणहरू पनि छन्। एकाध पटक कीर्तिमान कायम गरे पनि यसपालि त्यो नपर्ला भन्न सकियो त्यसो हो भने।
होइन, शेयर बजार हो, शेयर बजारमा केही पनि हुनसक्छ, आजको भोलि नै चेन्ज हुनसक्छ। तर मैले अहिले यति मात्र भन्न सक्छु कि अहिलेलाई चाहिँ बजार त्यस्तो नराम्रो देखिएको छैन होइन, बजार होपफुली राम्रै हुँदै जाला र अलिकति सस्टेनेबल वेमा जाला कि भनेर आश चाहिँ छ।
सरकार गठन भइसकेको छ, मन्त्री परिषद पनि विस्तार भइसकेको छ, अर्थ मन्त्रालयले नयाँ नेतृत्व पाइसकेको छ, प्रशासकलाई मन्त्रीको रूपमा रामेश्वर खनालज्यू आइसकेपछि ब्रोकर एसोसिएसन र तपाईँको एज अ ब्रोकरको भ्यूमा चाहिँ नयाँ अर्थमन्त्रीले के के गर्नु पर्ला कि बजारलाई स्टेबल बनाउनको निमित्त, थप माथि लैजानको निमित्त के भयो भने चाहिँ घटनाबाट रोकिएला र बढ्ला?
अब सर्वप्रथम त हेर्नुहोस्, शेयर बजार भने त एउटा अर्थमन्त्रीज्यूको लागि अथवा अर्थ मन्त्रालयको लागि त हाम्रो पुरा अर्थतन्त्रको एउटा हिस्सा मात्रै हो होइन। सो उहाँको लागि त अरू ठुलो च्यालेन्जेसहरू धेरै होला, तर सँगसँगै एउटा कुरो के हुन्छ, तपाईँले अघि भनिहाल्नुभयो, शेयर बजार भनेको अर्थतन्त्रको ऐना हो भनेपछि अर्थतन्त्र नै हामीले गतिलो बनाउनतिर चाहिँ लाग्नुपर्ने अवस्था देखिन्छ।
छन्।
फर इक्जाम्पल, आजको दिनमा तपाईँको ब्याङ्क वित्तीय संस्थामा जुन लेभलको तरलता थोपरेर बसिएको छ होइन, त्यसलाई चाहिँ हामीले मोबिलाइज गर्न सक्नु पर्यो होइन। अब त्यो अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कसँग समन्वय गरेर कसरी हुनसक्छ त्यो चाहिँ चलायमान हुनु पर्यो, किनकि त्यो लगानी भयो भने मात्र बजारमा पैसा आउने हो, त्यो हुनु पर्यो। सँगसँगै के छ भन्दाखेरि हाम्रो आजको दिनमा राष्ट्रिय ढुकुटीकै कुरो गर्ने हो भने हाम्रो विकास खर्चको पर्सेन्टेज धेरै कम छ, त्यसमा पनि जम्मै विकास खर्च खर्च नहुने अवस्था हुन्छ आर्थिक वर्षको अन्तमा। विकास government is the biggest spender कुनै पनि इकोनोमीमा। सो त्यसले गर्दा यदि अर्थ मन्त्रालयबाट योतर्फ पनि अलिकति पहल भयो भने चाहिँ मैले डेफिनेटली हाम्रो इकोनोमी राम्रो हुने देख्छु। यो भन्दै गर्दाखेरि मैले डिरेक्टली हाम्रो मार्केटको कुरो गर्ने हो भने चाहिँ हाम्रो मार्केटमा चाहिँ अहिलेको मेजर समस्या भने डिमान्ड सप्लाईको मिसम्याच हो। सप्लाई अत्याधिक छ, त्यो तपाईँको प्राइमेरी आइपिओदेखि लिएर राइट सेयर्स, नयाँ कम्पनीको लिस्टिङ र तपाईँको लक इन पिरियड सकिने होइन, संस्थापकहरूको सप्लाई। सो सप्लाई साइड व्यापक छ, डिमान्ड सप्लाई चाहिँ हामीले बिल्डअप गर्न सकेका छैनौँ।
व्यापक छ। ओके,
सो अलिकति अर्थ मन्त्रालयले धितोपत्र बोर्डसँग समन्वय गरेर कसरी हुनसक्छ हामीले डिमान्ड साइडले अझ बढाउन सक्यौँ भने चाहिँ डेफिनेटली अगाडि राम्रो हुनुपर्ने।
त्यो चाहिँ कसरी बढाउन सकिला डिमान्ड चाहिँ?
डिमान्ड बढाउनुको लागि आजको दिनमा फर इक्जाम्पल जुन चाहिँ हाम्रो सञ्चय कोष होइन, नागरिक लगानी कोष जस्तो संस्थाहरू छ, उहाँहरूलाई अलिकति ओपन भनौँ न लिबरल तरिकाले
बजारमा प्रवेशका लागि, लगानीका लागि अलि खुला छोडिदिनु पर्यो।
लगानीका लागि प्रोत्साहन खुला छोड्ने एउटा त्यो हुनसक्छ। अर्को एउटा हामीले इमिडिएटली हुन सक्ने देखेको भने जुन चाहिँ ब्याङ्क वित्तीय संस्थालाई नेपाल राष्ट्रिय ब्याङ्कबाट दोस्रो बजारमा कारोबार गर्दाखेरि सर्टेन एउटा क्लजेसहरू राखेको छ, एक वर्षसम्म सेयर बिक्री नगर्न पाउने, लङ टर्म होल्ड गर्नुपर्ने, त्यसमा अलिकति is out गरिदियो भने आज ब्याङ्क वित्तीय संस्थामा लगानी योग्य रकम धेरै ठुलो छ कि।
हो,
सो यदि त्यो रकम पनि हामीले बजारमा ल्याउन सक्यौँ भने त्यसले पनि डेफिनेटली मार्केटलाई सपोर्ट गर्छ।
ओके।
सो अहिलेको मा मार्केटमा डिमान्ड नभएको अवस्थामा यो सर्टेन कुराहरूलाई हामीले एड्रेस गर्न सक्यौँ भने चाहिँ मार्केट राम्रै हुनुपर्ने
भनेको मुख्य गरी दुईवटा काम गर्नु पर्यो, एउटा पुँजीगत खर्च बढाउनु पर्यो, सरकारले पुनर्निर्माणमा चाहिँ लगानी गर्नु पर्यो, त्यसले वास्तविक क्षेत्रको माग बढ्छ, भनेको सिमेन्ट, डन्डी, इँटाहरूको माग बढ्छ, बजार चलायमान हुन्छ, त्यसको प्रभाव चाहिँ शेयर बजारमा आउँछ अनि फेरि लगानीका निमित्त ठुला लगानीकर्ता संस्थाहरूलाई खुला गर्नु पर्यो होइन।
हो।
कस्तो छ भने मेरो सेयरको तथ्याङ्क हेर्ने हो भने 61 लाखभन्दा बढी यसमा आबद्ध भइसकेका छन् होइन, 35-40 लाखभन्दा बढी डिम्याट खोलिसकेका छन्। यो हेर्दाखेरि झन्डै 3 करोड नेपालीहरूको सङ्ख्यामा आधा करोडभन्दा बढी नै भनौँ न शेयर बजारमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उनीहरू पसेका छन्। यो भनेको कस्तो देखियो भने देशको इकोनोमीमा केही प्रभाव हुने बित्तिकै आधा करोडभन्दा बढी जनसङ्ख्या प्रभावित हुन्छ होइन। यसलाई मध्यनजर गरेर पनि जस्तो यो प्रभावित हुनबाट बचाउन जसले थोरै थोरै पैसा लगानी गरेका छन्, विद्यार्थीहरूले हालेका छन्, गृहिणीहरूले हालेका छन्, त्यसलाई जोगाउनको निमित्त अब स्ट्राटेजी चाहिँ जस्तो यो दुईवटा काम त भइहाल्यो, सेवन र नेप्सेले अनि स्टक ब्रोकरहरू सरोकारवालाहरूले के के काम गर्नु पर्ला तत्कालका लागि
सर्वप्रथम त जुन 60 लाखभन्दा बढी डिम्याट खाता छ, त्यो 60 लाखभन्दा बढी डिम्याट खातामा मेजोरिटी डिम्याट खाता चाहिँ तपाईँको आइपिओ अप्लाई गर्नलाई नै हो होइन।
आइपिओको लागि?
त्यसले गर्दा चाहिँ नि त्यो आइपिओमा पार्टिसिपेट गर्ने जनता हो र तपाईँले 3 करोडमा 60 लाख हुँदाखेरि 20% हो, जुन भनेको आजको दिनमा हामीले हाम्रो छिमेकी मुलुक भारतमै हेर्ने हो भने अहिले पनि डिम्याट एकाउन्टको पेनिट्रेसन भने 12 देखि 13% मात्र छ टोटल जनसङ्ख्याको, जबकि हाम्रो चाहिँ 10 वर्षमा डिम्याट आएको 10 वर्षमा हाम्रो 20% कटेको छ। त्यसको मेजर कारण भनेको हाम्रो आइपिओको अलटमेन्ट गाइडलाइन नै हो। सो त्यसले हो, त्यसले गर्दा नै हो।
दशकृत्य नीतिका कारणले।
सो मेजोरिटी अफ हाम्रो डिम्याट एकाउन्ट होल्डर्स चाहिँ म त्यो हिसाबमा चाहिँ सेफै छ भन्छु, किनकि आजको दिनमा पनि हाम्रो पार भ्याल्युमै आइपिओ आएको हुन्छ। सो मोस्ट धेरै जसो केसेसमा, मेजोरिटी अफ the केसेसमा उहाँहरूले कमाएकै अवस्था छ।
हो
र जुन एक्टिभली मार्केटमा पार्टिसिपेट गर्ने हाम्रो लगानीकर्ताहरू छन्, उहाँहरूको लागि चाहिँ मेजर कुरो भनेको चाहिँ नि अलिकति अवेर भएरै लगानी गर्नुपर्ने भन्छु कि अहिले पनि हाम्रो बजारमा समस्या कहाँ देखिएको छ भन्दाखेरि मेजोरिटी अफ इन्भेस्टर्स चाहिँ, क्लायन्ट्सहरू चाहिँ मार्केटमा हल्लाकै पछाडि लागेर लगानी गरिरहेछन् अहिले पनि।
हो
त्यसमा हाम्रो एज ब्रोकर्स हाम्रो पनि दायित्व छ अलिकति अवेरनेस बढाउनलाई, तर त्यो अवेरनेस बढाएर मात्रै बेटर हुनसक्छ, अदरवाइज त गाह्रै छ। किनकि यो हल्लाकै भरमा चल्ने हो भने बजार हल्ला हल्लाकै भरमा मान्छे डुबेर पनि जान्छ।
हो। त्यो त एकातिर चाहिँ ब्रोकरहरूले अवेरनेस बढाउन पनि जरुरी छ, अर्कोतर्फ ब्रोकर आफैले पनि र्युमर्स फैलाउने होइन, यो कम्पनीको सेयर चाहिँ बढ्दैछ भनेर चाहिँ ग्रुपहरूबाट पैसा सङ्कलन गर्ने अनि लगानी गर्ने भन्ने खालको त्यो आरोप पनि छ। यसलाई पनि त घटाउनु पर्ने चुनौती छ नि हामीसँग।
त्यो घटाउनु पनि डेफिनेटली चुनौती छ। हेर्नुहोस्, अब त्यो हामीले पनि हल्ला सुने हो त्यस्तो हुन्छ भनेर, अब त्यो भइरहेको छ कि छैन भन्ने कुरोको प्रमाणित केही छैन। तर आजको दिनमा ब्रोकर भनेको त लगानीकर्ताको लागि त फर्स्ट ठोकिने, एजुकेट गर्न सक्ने भनेको त ब्रोकर कम्पनी नै हो नि त।
हो, ब्रोकर कम्पनी हो।
भनेपछि प्रोबेबली हामीले के गर्नुपर्छ भन्दाखेरि ब्रोकर कम्पनीलाई चाहिँ रिसर्च विङ इस्टाब्लिस गर्न दिएर नियममा नै एडभाइजरी रोल दिनु पर्यो होइन।
ओके।
अब अहिले धितोपत्र बोर्डले हाम्रो जुन चाहिँ तिन तहको ब्रोकरेज फर्म्स बनाएको छ, त्यसमा 60 करोडको ब्रोकरले एडभाइजरी सर्भिस दिन पाइन्छ।
हो,
सो हामीले बरु त्यहाँतिर लाग्नुपर्ने अवस्था देख्छु। सो हाम्रो एन्डमा पनि रिसर्च डिपार्टमेन्टलाई बिल्डअप गरेर हामीले लगानीकर्ताले सुझाव दिने, हेर्नुहोस् अल्टिमेटली ब्रोकरले नै हो।
ब्रोकरले नै हो।
ब्रोकरले सुझाव दिँदाखेरि उसले बरु साइन्टिफिक वेमा रिसर्चै गरेर सुझाव दियोस् न, कम्पनी स्पेसिफिक कम्पनीजको रिपोर्ट निकालेर पब्लिस गर्न पाउनु पर्यो। त्यो भयो भने ब्रोकर्सको तपाईँको सर्भिस पनि इन्हान्स हुँदै जान्छ, लगानीकर्ताले पनि अझ बेटर र इन्फर्म डिसिजन्स लिन सक्छन्।
हो। जस्तो अहिलेको स्थितिमा के अब हामी हुन त दसैँको पूर्व सन्ध्यामा पनि छौँ, यसमा चाहिँ लगानीकर्ताहरूले सेयर बेचेर अब दसैँका लागि सपिङ गर्ने भन्ने स्थिति पनि देखिन्छ होइन। वर्तमान स्थितिमै चाहिँ अब दसैँ अगाडिको जति दिन खुल्छ र दसैँ पछाडिको बजार कसरी आकलन गर्न सकिन्छ विगतहरूको तुलना हेऱ्यो भने?
विगतको तुलना र यसपालि धेरै नै फरक होला जस्तो लाग्छ। किनभने विगतमा हामीले सधैँ देखेका छौँ यो चाडपर्वको बेलामा चाहिँ बजारमा बिस्तारै पार्टिसिपेसन कम हुँदै जाने, काठमाडौँबाट हाम्रो घर फर्किने होइन दसैँको लागि भनेर 2-4 दिन अगाडिदेखि फर्किन थाल्छन्, त्यसले गर्दा मार्केटमा पार्टिसिपेसन धेरै कम हुन्थ्यो।
घर फर्किने दसैँ मनाउन हो,
तर यसपालि because अहिलेसम्म बजार बन्द थियो, पर्सिदेखि बिहिबारदेखि 2 गतेदेखि बजार खुल्ने कुरो छ।
खुल्दैछ,
यदि त्यो हुँदाखेरि हामीसँग जम्मा 6 ट्रेडिङ डेज बाँकी रहन्छ।
हो,
सो यो 6 ट्रेडिङ डेजमा चाहिँ हामीले एक्सपेक्ट गरेको चाहिँ मार्केटमा अलिकति पार्टिसिपेसन बढ्ला, किनकि मार्केट भोलेटाइल हुन सक्ने सम्भावना बढी छ, अलिकति प्यानिक आए पनि अथवा बढे पनि।
बढे पनि।
सो त्यो होला जस्तो छ। हामीले दसैँपछि चाहिँ मार्केट तिहार छठसम्म चाहिँ मार्केट साइडवेजै होला कि जस्तो लाग्छ, किनकि त्यो बेलासम्म हाम्रो पोलिटिकल्ली पनि के डेभलपमेन्ट आउँछ त्यसमा पनि धेरै कुरो डिपेन्ड गर्ला।
ओके,
सो त्यो अनुसार चाहिँ नि दसैँ अगाडि अलिकति एक्टिभ होला, दसैँपछि अलिकति अझ नर्मलाइज होला कि मार्केट जस्तो लाग्छ।
अलि स्थिर बन्ला, बढे पनि घटे पनि स्थिर रूपमा अगाडि बढ्ला भन्ने अपेक्षा रह्यो।
हो हो
जस्तो यति बेलाको आधारमा कुराकानी गर्ने हो भने चाहिँ बजार तपाईँहरू त अघि तपाईँले भनिसक्नुभयो कि लगानीकर्ता र ब्रोकर बिचको यस्तो सम्बन्ध हुन्छ कि शेयर बजार प्रवेश गर्ने गेटै हो त्यही, त्यो बिनाको विकल्पै गर्न सकिन्न होइन।
हो।
यस्तो स्थितिमा चाहिँ बजारमा कस्ता खालका लगानीकर्ता यति बेला प्रवेश गरिराखेका थिए यो शेयर बजार बन्द हुनुभन्दा अगाडि?
शेयर बजार बन्द हुनु अगाडि ठ्याक्कै केही हप्ता अगाडि बजार 3000सम्म पुगेको थियो।
हो,
सो हामीले देखेको बजार सधैँ बढेको बेलामा चाहिँ नयाँ लगानीकर्ताहरू थपिन्छन् र यसपालि हामीले देखेको चाहिँ धेरै जसो युवा नै थिए होइन।
ओके।
सो यङ्स्टर्सहरू चाहिँ बजारमा एकदमै व्यापक रूपमा प्रवेश गरिरहेछन्। सो उनीहरू आइरहेछन्। अब उनीहरूको त्यो सानो सानो पुँजी लगानी गर्दै आछन्, तर कन्सर्न चाहिँ अगेन त्यही हो अघि मैले भनेको, कतिको इन्फर्म छन्, कतिको एक्सपेक्टेसन लिएर बजारमा आएको छ भन्ने चाहिँ क्वेसन नै हो।
तिनीहरू जस्तो तपाईँले भन्नुभयो नयाँ लगानीकर्ता अथवा भनौँ नवप्रवेशी लगानीकर्ता बजारमा पसेका छन्, उनीहरूको स्थिरता अथवा आज चाहिँ 10,000 अथवा 20,000 1 लाख रुपियाँ नाफा भयो भोलि बेचिदिइहालौँ भन्नेवाला छन् कि अलिकति 15-20 दिन 1 महिना 2 महिनासम्मको लागि इन्भेस्टमेन्ट गर्ने खाले छन्?
अहिले चाहिँ धेरै जसो सर्ट टर्ममै छन्, सर्ट टर्ममै छन्।
सर्ट टर्ममै छन्। भनेको बजार अलिकति उकालो लाग्ने बित्तिकै त बजारमा सर्ट टर्म ट्रेडर हाबी भइ नै हाल्छन्।
हो
ओके, शेयर बजारमा चाहिँ लगानी गर्ने प्रयोजनका लागि मार्जिन लोनको व्यवस्था गरिएको छ। अघि तपाईँले सुरुमा अलिकति पनि भन्नुभएको थियो ब्याङ्कहरूले 25 करोडसम्मको त्यो व्यवस्था छ होइन।
हो।
राष्ट्र ब्याङ्कले 15 करोडबाट बढाएर 25 पुर्याउँदा बजार अलिकति माथि बढ्ला कि जस्तो देखिएको थियो।
तर त्यसको लङ टर्म प्रभाव यसमा देखिएन होइन।
हो
ब्रोकरहरूले पनि दिन पाउने व्यवस्था छ, तर पनि ब्रोकरहरूले दिन नदिएर ब्याङ्कमै लगानी गर्दा थुप्रिने स्थिति छ होइन।
हो
तथ्याङ्कले 3 अर्बभन्दा बढी, 3 अर्ब 73 करोड हाराहारी चाहिँ साउनमा मार्जिन लोन गएको देखिन्छ शेयर बजारमा।
हो,
यसले बजार त अलि उकालै अथवा स्थिर हुनुपर्ने, त्यसले नदेखाएको हो कि जस्तो देखिन्छ नि कता कता।
त्यो हो। तर मैले अघि भने नि डिमान्ड र सप्लाईको कुरो, डिमान्डमा 3 अर्ब रुपियाँ आउँदाखेरि पनि बजारमा सप्लाई चाहिँ त्योभन्दा बढी छ। सो त्यसको आन्सर चाहिँ त्यही नै हो, आजको दिनमा जति डिमान्ड आइरहेछ होइन, त्यो cash money inflow into the market is less than the money outflow from the market.
डिमान्ड र सप्लाईको चाहिँ हिसाब मिलाउनु पर्यो। हो हो।
So त्यसले गर्दा नि लोन आए पनि बजार चाहिँ नि त्यसरी बढ्न सकेन भनौँ न।
यसमा नि लगानीकर्ता भनौँ इन्भेस्टर चाहिँ ब्याङ्कमा मात्रै झुम्मिँदा, ब्रोकरसँग चाहिँ मार्जिन प्रकृतिका लोन नलिँदा पनि यो खालको डिमान्ड एन्ड सप्लाईको नमिलेको हिसाब।
यस्तो हुन्छ, ब्रोकरले जुन मार्जिन लेन्डिङ गर्छ त्यो भनेको चाहिँ एकदम नितान्त सर्ट टर्म लेन्डिङ हो। सो हामीले के बुझ्नुपर्छ, ब्रोकरले मार्केटमा चाहिँ लङ टर्म लेन्डिङ कहीँ पनि गर्दैन।
Okay
So it is always short term. त्यो सर्ट टर्म हुँदाखेरि त्यसले चाहिँ बजारले त्यस्तो दीर्घकालीन इम्प्याक्ट दिने चाहिँ हुँदैन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि मार्केटमा लिक्विडिटी बढाउने काम गर्छ। सो ब्रोकरले जुन बेला मार्जिन लेन्डिङ गर्न थाल्छ त्यसले चाहिँ मार्केटमा तपाईँले हेर्नु भने भोल्युम बढेर जान्छ र मार्केट डेप्थ बढेर जान्छ।
ओके,
त्यो चाहिँ लङ टर्म लगानी गर्नुको लागि चाहिँ होइन, लङ टर्म लगानी गर्नु, सर्ट टर्म लगानी गरेर सर्ट टर्म मार्केटमा इन्भेस्ट ट्रेड गरेर निस्किनलाई हुन्छ।
त्यो सर्ट टर्म मात्रै गर्ने भयो त्यसले। यो डिमान्ड एन्ड सप्लाईको विषय फेरि उठिहाल्यो होइन। कस्तो छ भने अघि सुरुमा पनि अलिकति कुराकानी भएको थियो, ब्रोकरहरूले लगानीकर्तालाई म्यानिपुलेट गरेर अथवा रिउमर्स फैलाएर यो कम्पनीको बढ्छ है भन्ने खालको कतिपय देखिन्छ भने, जस्तो अलि अगाडि सिआइबीले एकजना ठुलो लगानीकर्तालाई समातेको पनि थियो, जबकि धितोपत्र बोर्डले कन्ट्रोल गर्नुपर्ने अथवा चाहिँ बजारमा त्यो खालको गतिविधि भएको छ कि छैन हेर्नुपर्ने थियो, सिआइबीले हेऱ्यो होइन। यो गतिविधिले पनि बजारमा नयाँ लगानीकर्ता, अलि ठुला लगानीकर्ता आउन नसकेर जालजेलमा परिन्छ भन्ने डरले आउन नसकेर यो डिमान्ड एन्ड सप्लाई नभएको हो कि?
पार्सियली हुनसक्छ। यसमा चाहिँ मैले के देख्छु भन्दाखेरि ठुला भन्दा पनि सानै लगानीकर्ता बढी फस्ने हो, किनभने ठुला लगानीकर्तासँग त उनीहरूको सोच विचार अलिकति अझ परिपक्व हुन्छ, ठुलो लगानी गर्दाखेरि काहीँ न काहीँबाट बुझेरै लगानी गरेको हुन्छ।
हो,
सो मैले देखेको चाहिँ यस्तो केसमा चाहिँ धेरै जसो फस्ने भने सानै लगानीकर्ता हुन्छ। र जुन सोसियल मिडिया मार्फत जुन प्रकृति हामीले देखेका छौँ, अहिले प्रवृत्ति देखेका छौँ, त्यो चाहिँ नि डेफिनेटली काहीँ न काहीँ चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था चाहिँ आएकै छ।
भनेको ब्रोकरहरू कहीँ न कहीँ चाहिँ संलग्न भएको तपाईँहरूलाई पनि सूचना आउँछ, हुन्छन् भन्ने पनि लाग्छ, तर ठ्याक्कै प्रमाण चाहिँ हामीसँग छैन।
होइन, ब्रोकरहरू पनि अब यस्तो भयो, अब हेर्नुहोस् बजार तपाईँको बजार घट्ने बित्तिकै बजार मिडियामा के हल्ला आइदिन्छ भन्दाखेरि ब्रोकरले बजार घटायो भनिदिन्छ होइन। अनि पहिला पहिला ब्रोकरले आफ्नै सेयर बेचेर घटायो भनिदिन्थ्यो, त्यसको पनि केही प्रमाण छैन।
छैन।
अहिले गएर के भन्छन् भन्दाखेरि बजार घट्ने बित्तिकै ब्रोकरले लिमिट हटाएर क्लाइन्टहरूलाई, त्यसले गर्दा बजार घट्यो भनेर भन्छन्। त्यसको पनि त प्रमाण छैन नि भनौँ होला, किनकि आजको दिनमा बजार बढ्दै गर्दाखेरि हाम्रो कोल्याट्रल युटिलाइजेसन बढेर जान्छ, किनकि हाम्रो जुन चाहिँ सिस्टम छ अहिले इन्फ्रास्ट्रक्चर छ, त्यो इन्फ्रास्ट्रक्चर त्यति डेभलप छैन, हामी कहाँ एडभान्स मनी पुरा आउँदैन। सो बजार बढ्ने बित्तिकै अलिअलि बजारमा चाहिँ क्रेडिट साइकल घुम्न थाल्छ, हामी ढिलो हुन थाल्छ। तर एक पोइन्टमा गएर त हामी पनि चोक हुन्छौँ नि त, त्यो चोक हुने बित्तिकै हामीले त रोक्नुपर्छ।
त्यही त।
त्यो रोक्ने बित्तिकै बजारमा इम्प्याक्ट आउँछ भन्दैमा फेरि ब्रोकरमाथि नै त्यो दोष हाल्नु पनि त्यति मिल्दैन। त्यसले गर्दा ब्रोकरले नै म्यानिपुलेट गर्छ अथवा ब्रोकरले नै बजार माथि तल गर्छ भन्ने कुरोमा चाहिँ त्यो चाहिँ नि आधारहीन कुरो नै भन्छु अहिलेलाई चाहिँ।
भनेको हुन सक्ने सम्भावना रहन्छ, तर प्रमाण बिना बोलेर मात्रै भएन, बरु छानबिन गर्ने, धितोपत्रबाट अगाडि बढ्ने।
बरु एक्ज्याक्टली छानबिन गर्ने, यदि यस्तो भने यदि कुनै ब्रोकरले गरेको छ भने त्यो नितान्त गलत कुरो हो होइन। गलत कुरो छ भने त त्यसलाई छानबिन गरेर कारवाही पनि गर्न सकिन्छ नि होइन, किन हाम्रो नियम स्पष्ट छ।
हो हो।
सो त्यो नियमअनुसार कारवाही गर्दा भयो। तर आजको दिनमा त त्यो प्रमाण देखिएको छैन अथवा त्यो हल्लाकै भरमा पनि त हामीले मानेर हिँड्न सकेनौँ नि।
फेरि यो छानबिनलाई चाहिँ कस्तो पनि भनिन्छ भने, हुन सरकारले बेला बेला छानबिन समितिहरू बनाउँछ, गठन गर्छ दलहरू होइन, त्यो चाहिँ कस्तो देखिन्छ नि गठन गर्नको निमित्त अथवा छानबिन गर्नको निमित्त औपचारिक रूपमा बनाउने मात्रै, किनभने जस्तो धितोपत्र बोर्ड आफै पनि कहीँ कतै ब्रोकरहरूसँग चाहिँ संलग्न छ कि भन्ने खालको त्यो शङ्का पनि यो शङ्कामै त सीमित हो होइन। नेप्सेसँग पनि त्यो खालको सूचना जान्छ तर पनि कारवाही हुन्न भन्ने विगतका एक दुईवटा उदाहरणले त जस्तो अघिल्ला धितोपत्र बोर्डका अध्यक्ष नै कारवाहीमा पर्नु, पदै जाने गरी भएका गतिविधिहरूले पनि त्यो त देखाउँछ। भनेको यहाँ न ब्रोकरलाई खुल्ला रूपमा विश्वास गर्न सकिन्छ न त नियामकलाई विश्वास गर्न सकिन्छ, फेरि खुल्ला रूपमा उनीहरूलाई आशंका गर्नुपर्ने प्रमाण पनि धेरै छैन।
अब यसमा त मैले हेर्नुहोस् भन्न सक्ने भने अहिले हामी बसेका छौँ नयाँ नेपालको ठ्याक्कै सुरुवातमा बसेका छौँ। सो विगतभन्दा पनि अब हामी अगाडिको हेरौँ। अगाडि हुँदाखेरि यस्ता समितिहरू अथवा यस्ता तपाईँको के अरे मार्केट म्यानिपुलेसनहरूमा समितिहरू अथवा कुनै त्यो निरीक्षण हुन्छ भने सम्भवतः होपफुली निष्पक्ष ढङ्गमा होला भन्ने आश मात्र गर्न सक्छौँ।
त्यही त
तर त्यही भन्दै गर्दाखेरि चाहिँ नि अगेन मैले भन्न खोजेँ चाहिँ ब्रोकर चाहिँ एकदम सजिलो टार्गेट छन् कि बजारमा के भयो भने ब्रोकरलाई जिम्मेवारी दियो, ब्रोकरमाथि थोपारिदियो भने सजिलो।
ब्रोकरलाई जिम्मा आक्षेप लगायो भइहाल्यो। यो अर्को पनि अहिले प्रचलनमा छ कि जस्तो अघि तपाईँले अलिकति थोरै त भन्नुभएको थियो मार्केटको उधारो होइन, लगानीकर्तालाई दिनुपर्ने भुक्तानी पनि नदिने, पाउनुपर्ने पैसा पनि छिटो नदिने, लगानीकर्तासँग उठाउने पनि बाँकी राख्ने, अनि अर्को राफसाफको अर्को T+2 त कहीँ कतै चाहिँ त्यो पनि मिचिया छ कि भन्ने खालको हुन्छ नि। यसलाई चाहिँ कसरी घटाउन सकिएला यो लगानीकर्ता र ब्रोकर बिचको सम्बन्ध पनि टुट्ने?
सर्वप्रथम त के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो नियममा T+2 को सेटलमेन्ट साइकल छ। T+2 भन्दै गर्दाखेरि ब्रोकरले सेलिङ क्लायन्टलाई पेमेन्ट पठाउन सक्ने भने T+3मा नै हो, किनकि हाम्रो ब्याङ्किङ च्यानल 3 बजेपछि हाम्रो पेमेन्ट पठाउन सक्दैन। सो T+3 को सेटलमेन्ट साइकल हो। र अहिले जुन चाहिँ यो सेटलमेन्टको इस्युज आइरहेछ भन्छौँ, त्यसलाई अहिलेकै सिस्टममा सपार्ने हो भने लगानीकर्ताहरूले सपार्ने हो।
ओके,
नम्बर 1, सबै ब्रोकरले सेटलमेन्ट टाइमली गर्दैनन् भन्ने कुरो छैन। There are certain broker जसले टाइमली गर्छन् भनेपछि तपाईँले यदि छन् होइन, छन् जसले गर्छन्।
सर्टेन ब्रोकर मात्रै
सो तपाईँले यदि उनीहरूलाई इन्करेज गर्नु छ र अरू ब्रोकर्सलाई पनि यदि भन्नु छ तपाईँले टाइमली दियो भने मात्र तपाईँको हामी काम गर्छौँ भने तपाईँको यो गतिविधि अटोमेटिकली कम हुन्छ, नम्बर 1।
हो, कम हुन्छ,
नम्बर 2, लगानीकर्ताहरूले अलिकति जागरुक रूपमा नै T+3मा हामीलाई पेमेन्ट चाहियो है भनेर भन्नु हो भने ब्रोकर त क्यास सर्ट हुन्छ नि, भनेपछि ब्रोकरले त किनेको क्लाइन्टसँग पनि पेमेन्ट टाइमली उठाउनु खोज्छ।
उठाउनु खोज्छ।
यदि हामीले यति मात्र प्र्याक्टिस गरिदियौँ भने लगानीकर्ताले आफ्नो बेचेको पैसा मलाई टाइमली चाहियो है भनेर मात्र लाग्दियो भने पनि मैले देखेँ हाम्रो मार्केटमा उधारो कारोबार अटोमेटिकली कम हुँदै जान्छ।
भनेको यसमा लगानीकर्ता जो हुन् उनीहरू टाइट हुने बित्तिकै ब्रोकरले T+3 चाहिँ कार्यान्वयन गर्छ।
एक्ज्याक्टली।
यो त यस्तो भयो भने हुन्छ भन्ने मात्रै हो नि त होइन। हामीसँग कानुनी व्यवस्था पनि छ तर त्यो कार्यान्वयन नभएको स्थिति पनि छ। रिपोर्ट गऱ्यो भने सेवनले अलि छानबिन गर्दा गर्दा पैसा पनि आइसकिहाल्छ, अब आइहाल्यो के गर्ने भन्ने पनि छ। यसलाई ठ्याक्कै चाहिँ कस्तो हो, ब्रोकरको तहबाट के गर्नु पर्ला, सेवनले के गर्नु पर्ला, नेप्सेले के गर्नु पर्ला, लगानीकर्ताले गर्नुपर्ने काम त तपाईँले भनिहाल्नुभयो, यो अन्य निकायले के के गर्नु पर्ला?
अब यसो रेगुलेटरको साइडबाट चाहे त्यो नेप्से होस् अथवा धितोपत्र बोर्ड होस्, सिम्पल हो। कुनै लगानीकर्ताको गुनासो आउँछ पेमेन्ट टाइमली पाएको छैन भने उहाँलाई क्षतिपूर्तिको साथ पेमेन्ट गर्न लगाउँ ब्रोकरलाई, नम्बर 1। नम्बर 2 भने क्लाइन्टकै मैले अघि भने क्लाइन्टहरूले पनि जो ब्रोकरले टाइमली सेटलमेन्ट गर्छ उसलाई पनि प्रोत्साहन गर्नु पऱ्यो होइन। त्यति गऱ्यौँ भने त मैले देखेको चाहिँ किन यो समस्या कस्तो छ भन्दाखेरि तपाईँले बाहिरको इक्जाम्पल लिनुहुन्छ भने बाहिर क्लाइन्टले चाहिँ नि रिक्वेस्ट पठाउनुपर्छ कि पेमेन्ट लिनलाई, किनकि उसको अकाउन्टमा त्यो ब्यालेन्स बसिरहन्छ, IT systems improve better छन्। त्यो हुँदाखेरि क्लाइन्टले आफ्नो रिक्वेस्ट पठाउँछ कि प्लिज सेन्ड my payment भनेर, रिलिज my payment, अनि अटोमेटिकली सिस्टमबाट जान्छ।
ओके,
हाम्रो केसमा समस्या कहाँ छ भने हाम्रोमा ट्रेड टु ट्रेड हुन्छ कि। सो आज कसैले सेयर बेचेको छ, उहाँको पेमेन्ट 3 दिनपछि हामीले पठाउनुपर्छ, उहाँले फेरि भोलि पनि सेयर किन्नु भएको छ कि, भनेपछि त्यो एडजस्टमेन्टले पनि गर्दा समस्या छ कि।
3 दिनपछि पठाउनु। ओके,
सो अलिकति हाम्रोमा यो टेक्निकल प्रब्लम्सहरू पनि छ हेर्नुहोस्। त्यसले गर्दा यदि हामीले यसलाई पनि एड्रेस गर्न सक्यौँ कि लगानीकर्ताले रिक्वेस्ट पठाउँदाखेरि पेमेन्ट पठाउने, त्यति पनि गऱ्यौँ भने त धेरै कुरा सर्ट आउट हुन्छ। र धेरै लगानीकर्ताहरूले के भन्छन् भन्दाखेरि हामीले ट्रेड टु ट्रेड बेसिसमा उहाँहरूको सेटलमेन्ट गर्दाखेरि उहाँहरूको कस्ट बढेर गइरहेछ, किनकि ब्याङ्किङ च्यानलबाट त आइपिएस चार्जहरू, क्लियरिङ चार्जहरू त लाग्छ, त्यो हुँदाखेरि कस्ट बढेर जान्छ।
लाग्छ।
सो लगानीकर्ताले आफै पनि भन्छन् कि बरु हाम्रो पैसा हामीले मागेपछि मात्र पठाउनुहोस् पनि भन्छन्। सो प्रब्लम हामीले उत्यो पद्धतिमा जानुपर्ने हो कि त्यो भइदिएपछि क्लाइन्ट धितोपत्र बोर्ड अथवा नियामक निकायसँग पनि प्रमाण हुन्छ कि लगानीकर्ताले कहिले रिक्वेस्ट गरे हो र उसले रिक्वेस्ट गरिसकेपछि उसले कहिले पैसा पायो अथवा पाएन, त्यहाँबाट कारवाही गर्न अझ सजिलो होला नि।
ओके, हो, कहिले रिक्वेस्ट गरे? यो व्यवस्थाको लागि चाहिँ टिएमएसबाटै हुन सक्यो कि अर्को कुनै संयन्त्र खडा गर्नु पर्यो?
टिएमएसबाटै हुनु पऱ्यो, टिएमएसबाट हुनु पऱ्यो र टिएमएस र ब्रोकर ब्याक अफिस चाहिँ सिङ्क्ड हुनु पऱ्यो, so that they can communicate with each other, र टिएमएसबाट आएर ब्याक अफिसबाट पेमेन्ट जाने हुनु पऱ्यो।
ओके, भनेको प्रविधिमा थप लगानी गर्नु पर्यो हामीले, होइन?
एक्ज्याक्टली हो।
अब यी विविध समस्याहरूमा कुराकानी गरिसकेपछि यति बेला के छ भने नयाँ स्टक एक्सचेन्जको पनि हामी व्यापक छलफलमा छौँ। नेप्सेबाट मात्रै भएन, अब एउटा चाहिँ निजी क्षेत्रबाट कम्तीमा स्टक एक्सचेन्ज चाहिन्छ भनेर हामी छलफलमा छौँ, होइन? पुराना ब्रोकर त एक हिसाबले नेप्सेकै लगानीकर्ता पनि हुन्, स्टेक होल्डर पनि हुन्। नयाँ जो छन् उनीहरू हामी फेरि अर्कोमा बन्छौँ भन्ने खालको त्यो देखिन्छ पनि, होइन? तपाईँको विचारमा चाहिँ नयाँ स्टक एक्सचेन्ज आयो भने यी अघि जति समस्याहरू कुराकानी गऱ्यौँ यो समाधान होला कि यही स्टक एक्सचेन्जबाट समाधान गर्नु पर्ला?
नयाँ स्टक एक्सचेन्ज अहिलेको समस्याहरूको कुरो गर्ने हो भने अहिलेको समस्या स्टक एक्सचेन्जको समस्या हो कि हाम्रो नीतिगत समस्या हो भन्ने कुरो छुट्याउनु पऱ्यो पहिला, होइन। अब जस्तै कि इक्जाम्पलको लागि मार्केटको डेभलपमेन्टको कुरो गर्ने हो, मार्केटमा नयाँ इन्स्ट्रुमेन्ट्स ल्याउने कुरो गर्ने हो भने त्यो भनेको त नीतिगत कुराले नै रोकेको हो।
हो हो
सो पहिला त नीतिगत तहमा पनि हामीले एड्रेस गर्नु पऱ्यो, अनि मात्र जुनसुकै एक्सचेन्ज आए पनि अनि उसले इन्स्ट्रुमेन्ट्स इन्ट्रोड्युस गर्न सक्छ, होइन।
हो।
र अर्को अपरेसनल कुरोहरू गर्ने हो भनेर त्यसको लागि भने या त it has to be NEPSE has to be privatize, या त नेप्सेलाई प्राइभेटाइज गर्नु पऱ्यो, होइन, अथवा अर्को एक्सचेन्ज चाहिन्छ, प्राइभेट एक्सचेन्ज चाहिन्छ।
ओके ओके
तर त्यो भन्दै गर्दाखेरि सँगसँगै के भन्छ भने विश्वव्यापी रूपमा तपाईँले हेर्नुहुन्छ भने सबै ठाउँमा स्टक एक्सचेन्जहरू मर्ज हुँदै गएका छन्।
मर्ज हुँदै गएका छन्।
किन भन्दाखेरि स्टक एक्सचेन्जमा टेक्नोलोजी कस्ट एकदमै हाई छ कि। सो त्यसले गर्दा बाहिरका देशहरूमा विकसित क्यापिटल मार्केटमा पनि त्यहाँको एक्सचेन्जेसहरूले के बुझेका छन् भन्दाखेरि हामीले टेक्नोलोजीको कस्ट क्यारी गर्न सक्दैनौँ, हामी कन्सल्टेट गर्नुपर्छ र बल्ल हामी म्यानेज गर्न सक्छौँ भनेर।
हो
अब हामी चाहिँ उल्टो बाटो हिँड्न खोज्दैछौँ नयाँ एक्सचेन्ज ल्याउने कि भनेर।
हो हो हो
सो हाम्रो मार्केट त्यति ठुलो पनि छैन कि दुइटा एक्सचेन्जले आफ्नो टेक्नोलोजी कस्टलाई जस्टिफाई धान्न सक्छ भनेर, त्यो पनि छैन।
दानोस्।
त्यसले गर्दा चाहिँ बेस्ट प्र्याक्टिस भने चाहिँ नि हामीले देखेको चाहिँ नेप्सेलाई प्राइभेटाइज गरेर प्राइभेट सेक्टर आएपछि अग्रेसिभली काम गर्छ, नयाँ इन्स्ट्रुमेन्ट्सहरू आउँछ भन्ने आश छ र सिस्टम्समा पनि इन्भेस्टमेन्ट्स हुन्छ। सो एउटा चाहिँ नेप्सेलाई प्राइभेटाइज गर्ने नै हो। अब यदि नेप्से प्राइभेटाइज हुन सक्दैन, जुन हामीले धेरै वर्षदेखि सुन्दै आएका छौँ, हुन सक्दैन भने प्रोबेबली क्यापिटल मार्केट डेभलपमेन्टको लागि अर्को एक्सचेन्ज अपरिहार्य नै हो।
ओके, भनेको कि चाहिँ नेप्सेलाई प्राइभेट बनाउनु पर्यो, पिभिटी एलटिडी बनाउनु पर्यो, नभए प्राइभेट सेक्टरको एउटा स्टक एक्सचेन्ज चाहियो चाहियो भन्ने हो, होइन?
फर्स्ट अप्सन त्यो नै हुन्छ। हो।
ब्रोकरले चाहिँ भोलिका दिनमा खुलिहाल्यो नयाँ स्टक एक्सचेन्ज भने एउटै ब्रोकरले दुईवटामा कारोबार गर्न मिल्छ कि मिल्दैन कि सब्सिडियरी कम्पनी खोल्नु पर्ला?
बाहिरको इक्जाम्पल लिने हो भने पाइन्छ, तर त्यो सब्सिडियरी कम्पनी खोलेर होस् अथवा यही कम्पनीबाट होस्, दुईवटा लाइसेन्स लिएर गर्न पाइन्छ। नयाँ कम्पनी भने पनि नयाँ कम्पनी पनि खोलेर गर्न सक्छौँ। तर अल्टिमेटली भने चाहिँ एक्जिस्टिङ ब्रोकर्सलाई चाहिँ प्रेफरेन्स दिइन्छ, किनभने त्यो भने सबैको इन्ट्रेस्टमा छ, नयाँ एक्सचेन्जको पनि इन्ट्रेस्टमा छ, किनभने नयाँ एक्सचेन्जलाई त ट्रेडिङ भोल्युम चाहियो हो।
हो
भनेपछि इस्टाब्लिस ब्रोकरेज फर्म्सहरू भइदियो भने त उसले त क्लाइन्ट बेस एक्सेस त सुरुमै पाउँछ भन्ने कुरो हुन्छ।
हो
सो त्यसले गर्दा चाहिँ नि फर्स्ट प्रायोरिटी चाहिँ एक्जिस्टिङ ब्रोकर्सलाई दिएर अरू खोल्दै जाने हो,
भनेको यसमा सेभेनले कस्तो नीति लिन्छ, कस्तो चाहिँ कार्यविधि बनाउँछ भन्ने पनि भर पऱ्यो, होइन?
त्यसमा डिपेन्ड हो।
ओके, कस्तो देखिन्छ भने ब्रोकर कम्पनीहरूको काम सेयर कारोबार गरेर, होइन, कमिसन लिने हो मेन चाहिँ। तर ब्रोकरहरूले थोरै त कुरा उठाएको थियो, अवेरनेसको काममा चाहिँ अलि पछाडि परे जस्तो देखिन्छ। सेयर बजारमा छिर्ने लगानीकर्ता स्थिर हुँदा, जान्ने हुँदा बजार बढ्थ्यो, बजार बढेपछि स्वत ब्रोकरहरूको व्यवसाय पनि बढ्थ्यो। तर यो अभिवृद्धि क्या, चेतना अभिवृद्धिमा ब्रोकर कम्पनीहरू अलिक कम पछाडि परे जस्तो। हुन तपाईँहरूको एसोसिएसन पनि छ, त्यसले पनि काम गर्दै आएको छ, इन्डिभिजुअल ब्रोकरले पनि अलिअलि त लगानी गर्दै आएको छ चेतना अभिवृद्धिमा, तर पूर्ण रूपमा गरेर जस्तो सबै लगानीकर्तालाई साक्षर बनाएर त्यो गरी चाहिँ किन काम नभए होला अहिलेसम्म?
म यसमा चाहिँ अलिकति विमति कहाँ राख्छु भन्दाखेरि केही समय अगाडिसम्म चाहिँ हामी ब्रोकर फर्महरूले चाहिँ नि लगानीकर्ताको अभिवृद्धि कार्यक्रमहरू अर्गनाइज गरिरहेको हुन्थ्यौँ। त्यो गर्दाखेरि हामी काठमाडौँ लगायत अरू अन्य सहरहरूमा गएर लगानीकर्तालाई अवेरनेस प्रोग्रामहरू गर्थ्यौँ। त्यो गर्दाखेरि के हुन्थ्यो, because त्यो फिजिकल प्रोग्राम हुन्थ्यो, 150 जनाभन्दा बढी लगानीकर्ताले हामीले एकचोटिमा रिच गर्न सक्दैनथ्यौँ। तर तपाईँले अहिले हालसालै हेर्नुभयो होला, धेरै ब्रोकरेज फर्म्सहरू सोसियल मिडियामा एक्टिभ भएको छन्, होइन।
ओके,
सोसियल मिडियामा फर इक्जाम्पल हाम्रै फर्मबाट तपाईँले हेर्नु, हामी सोसियल मिडियामा चाहिँ इन्भेस्टर अवेरनेस केही भिडियोजहरू हाल्छौँ, होइन। डिभेन्चर्स के हो, बन्ड्स के हो, स्टक मार्केटमा के हो के हो, त्यहाँतिर लागेको छ। अब त्यसको रिच भने त डेफिनेटली हेर्नुहोस् आजको दिनमा सबै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हाम्रो छलफलमा 27%सँग मात्र स्मार्टफोन छैन भनेर, त्यसको मतलब 73%सँग जनतासँग त स्मार्टफोन छ नि त।
ओके ओके।
टिकटक, सोसियल मिडियामा सबै एक्टिभ छन्। त्यो हुँदाखेरि चाहिँ हामीले देखेको यो चेन्ज, ड्रास्टिक चेन्ज अहिले हालसालै आउन थालेछ, एक वर्ष जति हुन थालेछ। सो त्यसले गर्दा तपाईँले भनेको गुनासो चाहिँ मैले देखेको चाहिँ यो माध्यमबाट चाहिँ कम लगानी कम खर्चमा बेटर रिच हुन सक्ने ठाउँ चाहिँ नि सोसियल मिडियाको थ्रु भइरहेछ।
तर त्यसको प्रभाव चाहिँ कता कता देखिँदैन कि, किनभने नयाँ लगानीकर्ता अब जुन नवप्रवेशी छन् उनीहरू चाहिँ अलि बढी अध्ययन गरेर आएको पनि देखिन्छ कहीँ कतै थोरै हदमा, होइन? तर धेरै चाहिँ हौवाको भरमा यो कम्पनीको बढ्दैछ अरे, यसको चाहिँ यति पुग्छ अरे, होइन, यसको टार्गेट यति हो अरे, यतिमा सेल गर्ने अरे भन्ने खालको देखिन्छ नि।
हो हो हो।
यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकेला यो चेतना वृद्धि गरेर?
यो चाहिँ यस्तो हुन्छ, तपाईँको इन्डिभिजुअल इन्भेस्टर होइन, रिटेल इन्भेस्टर्स भन्छौँ, बजारमा उनीहरूको नेचरै रिटेल इन्भेस्टरको यही नै हुने हो, वर्ल्ड वाइड नै हो, वर्ल्ड वाइड नै हुन्छ नि।
ओके, भनेको वर्ल्ड वाइड नै यो प्रवृत्ति एउटा एउटा कम्युनिटीसँगै यो हुन्छ नै।
किन भन्दाखेरि उहाँहरू बजारमा प्रवेश गर्ने भनेको पनि अन्तिममा हुन्छ, बजार बढिसकेपछि अथवा बजार एकदम हाइपमा पुगेको बेलामा उनीहरू प्रवेश गर्छन्। उहाँहरूलाई चाहिँ फोमो हुन्छ, फियर अफ मिसिङ आउट भन्छौँ नि, फोमोले गर्दा उहाँहरू छिर्नुहुन्छ र त्यो बेलामा छिरिसकेपछि बजार पिकमा हुन्छ र धेरैजसो अवस्थामा उहाँहरूले गुमाउनुहुन्छ।
फोमो घुमाउनुहुन्छ।
एउटा फोमो, अर्को पेसेन्स होइन। अब लगानी गर्ने हो भने त पेसेन्स पनि चाहियो नि, मार्केटमा बस्ने पेसेन्स हुँदैन। सो मान्छे सर्ट टर्म ट्रेडिङ, अहिले जुन चाहिँ हामी अघि कुरो गऱ्यौँ सर्ट टर्म ट्रेडिङ, समस्या त्यहीँ छ। अहिले कसैले पनि आजको दिनमा म यो कम्पनी राम्रो हो, म यसलाई 5 वर्ष पालेर राख्छु भनेर खोज्नुभयो भने धेरै धेरै कम लगानीकर्ता पाउनुहुन्छ तपाईँले।
हो हो।
सबैजना अहिले 5 दिनमा के हुन्छ भनेर त्यसमा लागेका छन्। सो अलिकति हाम्रो इन्भेस्टमेन्ट होराइजन बढायौँ भने त हामीले जुन चाहिँ सामग्रीहरू अहिले सोसियल मिडियामा हालिरहेछौँ त्यसको पनि इफेक्टिभनेस आउँथ्यो। तर because इन्भेस्टर्सको एक्सपेक्टेसन मार्केटबाट अलिक फरक छ, उहाँको इन्भेस्टमेन्ट अब्जेक्टिभ अलिक फरक छ, सर्ट टर्म छ, त्यसले गर्दा पनि समस्या चाहिँ यो आएकै हो।
भनेको प्यासेन्स नहुनु र आजको भोलि नै मलाई डबल नाफा चाहियो भन्ने खालको जुन चाहिँ माइन्डसेट छ त्यसले गर्दा समस्या आइराखेको छ।
हो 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 हो।
ओके, अब हामी करिब करिब कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ होइन। थोरै चाहिँ हामीले नवप्रवेशी लगानीकर्ताको विषयमा कुराकानी गऱ्यौँ। तपाईँसँग त विगत लामो समयदेखिको ब्रोकरको अनुभव छ होइन। यो दसैँको पूर्व सन्ध्यामा पनि छौँ हामी। अब बजार के हुने, देशको राजनीति कता जाने, 6 महिनापछि चुनाव हुने कि नहुने, राजनीतिक अस्थिरताको फेरि भुमरीमा पर्ने हो कि भन्ने खालका हामीसँग चुनौती पनि छन्। यस्तो स्थितिमा चाहिँ अब यो नवप्रवेशी लगानीकर्ता जो चाहिँ पुराना पनि हुन् उनीहरूलाई पनि कस्तो खालको सुझाव दिन सकिएला, के गर्नु पर्ला उनीहरूले अब?
मैले चाहिँ के भन्छु भन्दाखेरि सधैँ नयाँ लगानीकर्ता होस्, पुरानो होस्, युवा होस्, वृद्ध होस्, सबैले एउटा कुरो भन्छु, तपाईँले आजको दिनमा तपाईँ लुगा किन्न जानुभयो भने, सर्ट किन्न जानुभयो भने तपाईँले धेरै कुराको अनकन्सियस डिसिजन मेकिङ गर्नुहुन्छ कि। गरम महिना छ भने तपाईँ हाफ टी सर्ट किन्नुहुन्छ, लाइट कलर किन्नुहुन्छ, कटन किन्नु होला, धेरै अनकन्सियस डिसिजन मेकिङ हुन्छ नि।
ओके,
तपाईँ लुगा किन्नलाई त्यति डिसिजन मेकिङ गर्नुहुन्छ भने सेयर किन्दाखेरि किन गर्नुहुन्न? मेरो चाहिँ एउटा मात्र हो, लगानीकर्ताले के गर्नु पर्यो, मैले सेयर किन किनिरहेको छु भनेर उसको उद्देश्य चाहिँ डे वानमा क्लियर हुनु पर्यो।
थाहा पाउनु पर्यो।
तपाईँले ठिक छ 72 घन्टे म 3 दिनको लागि सेयर किने हो भने 3 दिन भनेर किन्नु पर्यो।
ओके
तपाईँले मैले मेरो रिटायरमेन्टको लागि सेयर किन्छु भनेर लाग्नु भएको छ बजार भने रिटायरमेन्टको हिसाबमा सेयर किन्नु पर्यो।
ओके,
तपाईँको उद्देश्य क्लियर भयो भने त्यसपछि तपाईँले कम्पनी छान्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेड गर्नु is not bad होइन, गर्ने, तर सर्ट टर्म ट्रेड गर्दाखेरि तपाईँले त्यस्तै सर्ट टर्म भोलेटाइल स्टकमा छिर्नु पऱ्यो नि त, र तपाईँले बुझ्नु पऱ्यो कि मेरो यसमा रिस्क बढी हुन्छ भनेर।
गर्ने, हो,
तपाईँ लङ टर्म लगानी गर्दै हुनुहुन्छ भने ग्रोथ कम्पनीमा छिर्नु पऱ्यो, त्यसमा रिस्क कम होला तर पेसेन्स चाहिन्छ।
प्यासेन्स चाहियो।
भनेपछि सर्वप्रथम त हामी उद्देश्य क्लियर हुनु पऱ्यो, मैले
के का लागि शेयर बजारमा प्रवेश गर्दैछु र के का लागि मैले कम्पनी किन्दैछु,
लगानी गर्दैछु। अब अहिले धेरै जसो लगानीकर्ता तपाईँले सुन्नुहुन्छ होला, लगानी गर्दाखेरि चाहिँ सर्ट टर्म भनेर गर्छन्, तर लस लागिसकेपछि चाहिँ सबैजना लङ टर्म लगानीकर्तामा परिणत हुन्छन्।
लङ टर्ममा परिणत गर्छन्, हो
किन हुन्छन् भन्दाखेरि उहाँहरूले स्टप लसको आइडिया छैन कि। स्टप लस हाम्रो मार्केटमा कसैले पनि प्र्याक्टिस गर्दैन।
आइडिया छैन। ओके, भनेको पुरानाले पनि गर्दैन,
किन गर्दैन भन्दाखेरि धेरै कम, धेरै कम होइन, धेरै कम।
धेरै कम गर्छ।
त्यसले गर्दा मान्छेहरूमा के भन्छ, उद्देश्य क्लियर नभइसकेपछि तपाईँ सेयर मार्केटमा होस् अथवा जुनसुकै काम गर्नुहोस्, तपाईँले दुःख पाउनुहुन्छ। सो मैले चाहिँ लगानीकर्ताले एउटा मात्र सुझाव दिन सक्छु, तपाईँ यस्तो परिस्थितिमा पनि यदि बजारमा छिर्नुहुन्छ भने भविष्य राम्रो छ, राम्रै होला देशमा, तर आफ्नो उद्देश्य चाहिँ आज पनि क्लियर गर्नुहोस् भन्छु।
हो, यो दसैँ अगाडि चाहिँ के गर्ने नयाँ लगानीकर्ता अथवा पुरानो लगानीकर्ताले पनि बजारमा बेचेर दसैँ मनाउने कि थप पैसा हालेर दसैँको लागि अर्को ऋण खोज्ने?
हेर्नुहोस्, म चाहिँ नि दसैँकै कुरो अहिलेमा चाहिँ पूर्व सन्ध्यामा हाम्रो बजारमा ठुलो पोलिटिकल भनौँ न, देशमा नै ठुलो चेन्ज आएको छ।
पोलिटिकल चेन्ज आएको छ,
त्यो हुँदाखेरि चाहिँ बजारमा डेफिनेटली प्यानिक आउला। तपाईँले आफ्नो लगानी आफ्नै इक्विटी इन्भेस्ट गरेर गर्नुभएको छ भने तपाईँसँग होल्डिङ क्यापेसिटी होला। त्यो हुँदाखेरि चाहिँ तपाईँले वेटै गरेर पनि बस्न सक्नुहुन्छ, किनकि यो प्यानिक सबसाइड भइसकेपछि मार्केटले एउटा लय समात्ला, गति लिएला भन्ने कुरो हो।
सक्नुहुन्छ,
होइन, यदि तपाईँ लेभरेजमा हुनुहुन्छ, तपाईँले भोलि मार्जिन कल आन्सर नगर्न सक्ने अवस्था छ, तपाईँसँग ब्याकअप छैन भने चाहिँ अरू उपाय छैन, बजार घटेको बेला स्टप लस गर्ने।
स्टप लस गर्ने हुन्छ। ब्याङ्किङ समाचारको इन्भेस्टमेन्ट टक मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि देशको यो पछिल्लो पोलिटिकल चेन्ज भनौँ, राजनीतिक परिवर्तन, जेनजीको आन्दोलनबाट भएको सत्ता परिवर्तन लगायत विषयले अब शेयर बजारमा कस्तो खालको प्रभाव पार्ला, यसबाहेक नीतिगत रूपमा सेवनले कस्ता खालका काम गर्नु पर्ला, अनि नवनियुक्त अर्थमन्त्रीले कस्ता खालका नीतिहरू लिनुभयो भने देशको शेयर बजार विस्तार हुने तथा स्थिर बन्ने, यो भोलाटाइल बजार स्थिर बन्ला भन्ने विषय र नवप्रवेशी लगानीकर्ताहरूले कस्ता खालका कदमहरू चाल्नु पर्ला भावी दिनमा, जसले गर्दा उहाँहरूले गरेको लगानी चाहिँ जोगिएला अथवा नफस्ला भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिनुभयो। यसको निमित्त हजुरलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद। Thank you.